ए के हो यो? ए एउटा आयो।
यस्तो टेस्ट ल्यान्डिङ यहाँले कतै पाउनु भएको छैन।
श्रीमान भरतजी, धेरै धेरै भरतपुरको इतिहासमा एउटा
धन्यवाद।
यो 80 सिटको जहाज आयो भनेपछि चितवनको लागि नौलो भयो होइन?
हजुर,
यो उडान चाहिँ कस्तो रह्यो? सुरुको उडान चाहिँ त्यो भनिदिनु न, भरतपुरको उडान चाहिँ
एकदमै राम्रो भयो। हाम्रो जहाजहरू एकदम यस
पछि
अलि बढी उचाइमा पनि उड्ने, तर भरतपुर आउँदाखेरि त्यति उचाइ नै लिन पाइँदैन। काठमाडौँ उड्ने बित्तिकै हाम्रो अब अवतरणको बेला भयो, तर एकदम स्मुथ छ, यसमा कुनै हिसाबको कुनै पनि समस्या भएन, मजासँग आइयो। अब आज टेस्ट ल्यान्डिङ भयो, अब हाम्रो डी हिसाबले अनुमति दिएपछि हामी यहाँ रेगुलर फ्लाइट सुरु गर्छौँ अनि यहाँ भरतपुरको जनतालाई, पर्यटकहरूलाई यसले धेरै नै सहज हुने भन्ने आश राखेको छौँ।
कहिलेबाट हुन्छ?
भाडामा के हुन्छ?
अब त्यो प्रक्रिया पुरा गर्नुपर्छ, अब त्यसमा कति दिन लाग्छ
लगभग कति लाग्ला त्यो?
यो फेयर चाहिँ कति हुन्छ त भयो?
त्यो भन्न सकिँदैन।
अब यहाँ कुरो के छ भने चासो त ठुलो जहाज आयो, पैसा चाहिँ कति घट्छ भन्ने मात्र कुरा छ क्या।
हजुर,
फेयरमा चाहिँ कति हुन्छ?
हेर्दै जानुहोस् न, सबै कुरा अहिले नै भनिदियो भने त फेरि त्यस्तो केही बाँकी रहेन नि। हामीले उडान पक्कै पनि घट्छ भाडा त, अब कति घट्छ भन्ने कुरा छैन।
खास गर्ने ठाउँ छ,
अब उडान गर्ने बेलामा हामी प्रकाशित गर्छौँ, अलिकति कुरा अहिले राख्नु पऱ्यो नि, त्यति बेला पनि भन्नलाई केही बाँकी राख्नु।
यो धावल मार्गमा कति क्यापेसिटी तपाईँले ल्याउन सक्नुहुन्छ?
यो तापक्रममा भर पर्छ। अब उनीहरू
हामी सन् 2025 को जनवरी 1 ढिलोमा,
त्यसपछिको एयरपोर्ट कस्तो हुन्छ?
त्यसपछि रात्रिकालीन उडान अवतरण गर्न सकिन्छ, 24 घन्टा विमान चलाउन सकिन्छ। उहाँले पनि अहिले 60 भन्नु, उहाँले 80 नै ल्याउनुहुन्छ। बुद्ध एटीका एटिआर 72 जहाजहरू पनि फुल क्यापेसिटीमा आउँछन्। अब जेट पनि एकचोटि ट्राई गर्नुलाई होइन, उहाँ सिआरजे जेट इन्जिन पनि छ।
पक्कै
भनौँ न अब हामी 1700-1800 मिटर आउने बनाउँछौँ। यो भनेको चाहिँ नेपालमा डोमेस्टिक क्यारियरहरूको भएका जहाजहरू सबै हामी यहाँ ल्याउन सक्छौँ।
अब मेयर साहब।
यो एयरपोर्ट विस्तारको लागि लागेको हो। अब यो कुरा सबै छर्लङ्गै छ। लगभग यो 7 वर्षमा 7 भन्दा बढी मन्त्रीजीहरू फेरिसक्नु भएको छ। सबै मन्त्रीज्यूहरूसँग, सङ्घीय सरकारसँग सुरुदेखि अहिलेसम्म निरन्तर समन्वय, अब एउटा चाहिँ सक्रिय पहल महानगरपालिकाको तर्फबाट हामीले स्थानीयबाट गर्नुपर्ने कुरामा गऱ्यौँ र आज आउँदाखेरि एयरपोर्ट विस्तारको काम पनि अगाडि बढेको छ, टर्मिनल भवनको काम पनि अगाडि बढेको छ, 80 सिटे जहाज पनि आएको छ। योभन्दा खुसी के हुन्छ र हाम्रो लागि? सपना साकार भएको छ, धेरै खुसी छौँ। अहिले त माग गर्ने हो, माग गरेको छु, भएको छ, त्यो कुरा खुसीको कुरा हो।
गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ सांसद हुँदाखेरि अलिकति आरोप पनि लगाउनु भएको थियो, अलि बढी बजेट चाहिँ तपाईँको केन्द्रीकृत भयो भरतपुरमा भनेर।
होइन, अब त्यो के यो यस्तो हुन्छ कि अब लाग्ने हो, लाग्दाखेरि सफल हुन नि सकिन्छ, नहुन नि सकिन्छ। अब भरतपुर महानगरपालिका लाग्यो, निरन्तर अथक ढङ्गले लाग्यो, लाग्दाखेरि असम्भव भन्ने कुरा छैन भन्ने कुराको पुष्टि पनि भएको छ। र महानगरपालिका हामी जे पाए त्यहीमा गरेका छैनौँ के, योजनाहरू यहाँको आवश्यकता जनतालाई त्यसले प्रत्यक्ष फाइदा पुग्ने खालका र महानगरपालिकाको हित, सिङ्गो चितवन जिल्लाको हितलाई केन्द्रमा राखेर गरिएका कामहरू लगभग पुरा भएका छन्, गर्दाखेरि चाहिँ भएको हो। त्यसकारण सबैको सहयोग छ यसमा। हस्, धन्यवाद।
यहाँ हाम्रो मेयर साहबले भनिसक्नुभयो, यो चाहिँ 7 वर्षदेखि हाम्रो मेयर साहब पनि अनवरत रूपमा निरन्तर र सक्रिय हिसाबले लाग्नुभयो र प्रधानमन्त्रीज्यूले पनि त्यसको लागि चाहिँ सम्पूर्ण हिसाबले सहयोग गर्नुभयो, पहल गर्नुभयो र त्यही अनुसार चाहिँ हाम्रो विभागीय प्रमुखको हिसाबले हाम्रा डिजी साहबले पनि त्यो अनुसार चाहिँ दिलचस्पी दिनुभयो, जसको कारणले गर्दाखेरि आजको यो सम्भव भएको, जसको बारेमा धेरै भनिरहनु पर्दैन। बरु म यो चितवनवासीलाई, भरतपुरवासीलाई र यहाँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु, किनभने यो सायद चितवनवासीले यति चाँडै यो हदसम्मको प्रगति हुन्छ, यो हदसम्म चाहिँ सफल हुन्छ भन्ने हिसाबले सोचे पनि थिएन होला।
अलिक यसो यसो गरौँ न साथी, यो मुखैमा के टोपिरहेको है साथी हो?
अहिले त्यो सम्भव भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ।
वासीको चाहिँ यसले हित गर्यो। अब यो टेस्ट फ्लाइट जहाँसम्म लाग्छ अहिले हामीले सुन्दाखेरि हिसाबले नै भन्नुभयो, केही प्राविधिक कुराहरू होलान्, त्यो जब तत्काल सुरु हुन्छ सबभन्दा पहिला त अब अलिकति प्रतिस्पर्धा भएपछि भाडामा कमी आउँछ भन्ने कुरा त अर्को एउटा क्यारियर, एयरलाइन्स क्यारियरले नै उहाँहरूले नै भनिहाल्नु भयो। त्यसले गर्दा एउटा खुसीको खबर त त्यही नै भइहाल्यो। अब यो विस्तार सम्पन्न भइसकेपछि, टर्मिनल भवन सम्पन्न भइसकेपछि राति पनि 24 घन्टा अपरेट गर्न सक्ने हुनाले जुन ढङ्गको अथाह सम्भावना भएको चितवन छ, त्यो अथाह सम्भावनालाई यसले अझ चाहिँ वास्तविकतामा परिणत गर्नलाई धेरै मद्दत गर्छ। त्यस कारणले विशेष गरी टुरिज्मलाई, आन्तरिक टुरिज्मलाई पनि यसले धेरै ठुलो मद्दत गरेको। त्यति मात्र होइन, बाह्य टुरिस्टहरूको पनि एउटा हब, एकपटक चितवन त जानैपर्छ भनेर अघि पनि मैले कति यहाँनिर टुरिस्टहरू भेटेँ। त्यसले गर्दा यसले चाहिँ एउटा ठुलो आयाम खोलेको छ, ठुलो ढोका खोलेको छ। यो सिङ्गो यात्रामा सबभन्दा लास्टमा जोडिएको हुँ म। त्यस कारणले यो यात्रामा जसले जसले जति योगदान दिनुभएको छ, म सबभन्दा पहिला उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो आजको मेहनत होइन नि, त्यो हिजोदेखिको मेहनतको निरन्तरता हो। त्यो निरन्तरताको अन्त्यतिर यसो होस्टेमा अलिकति हैँसे गरेर जोडिएको मात्र हुँ म। तर पनि राम्रा कामका लागि ऐक्यबद्धता, राम्रा कामका लागि हौसला प्रदान गर्ने र कहीँ कतै बाधा अडचन नआओस् भन्नका लागि एउटा नीति निर्माताको हिसाबले र केन्द्रीय सांसदको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा भएका राम्रा कामहरूमा सधैँ उभिने प्रतिबद्धता नै हो मेरो। त्यस कारणले म सबै अहिलेसम्म निरन्तर लागिरहनुभएका मेयर साहब लगायत जति पनि जसले यसमा योगदान हिजोदेखि दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु।
यो चाहिँ हाम्रो टर्मिनल बिल्डिङ भयो र यसमा चाहिँ अब यो हामीले चाहिँ यो लेफ्ट ब्लक अनि राइट ब्लक अनि मिडल ब्लक गरेर सेपरेसन गराएको छ। हाम्रो चाहिँ एक्सपान्सन जोइन छ त्यसको लागि। अनि र सबैभन्दा लेफ्ट मोस्ट पार्ट चाहिँ हाम्रो डिपार्चर छ त्यहाँ चाहिँ। अनि हाम्रो यसमा मिडलमा चाहिँ हाम्रो एराइभल र यो राइट पोर्सनमा चाहिँ हाम्रो कन्ट्रोल टावर सहितको एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ यसमा छ।